नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि पनि उपस्थित भइसकेका छौँ। अहिले स्मुथ तरिकाले मार्केट डाउनवार्डतिर छ, मार्केट घट्दो क्रम छ। आज पनि ओभरअल मार्केट हेर्नुहुन्छ भने 17 अङ्कको मार्केट गिरावट भयो र 2787मा आएर मार्केटले क्लोजिङ दिएको छ। र आज केही ओपनिङमा हाई भएको थियो, त्यस पछाडि बिस्तारै मार्केटमा डाउनफल भयो र फेरि बिस्तारै उतार चढाव हुँदै मार्केट लास्टमा हेर्नुहुन्छ भने 17 अङ्कको गिरावटसहित मार्केट बन्द भएको छ। र आज बेसिकली तपाईँले हेर्नुहुन्छ भने टर्नओभर पनि हिजोको भन्दा आज घटेको छ। हिजो लगभग 7 अर्बसम्मको टर्नओभर आएको थियो भने आज जम्मा 5 अर्बको चाहिँ टर्नओभर आएको छ। टर्नओभर पनि घटेको छ र मार्केट पनि स्लाइटली डाउनफलतिरै देखिन्छ। र आज हेर्नुहुन्छ भने टप गेनर सबैभन्दा धेरै बढ्ने लगभग 15% बढ्ने स्टकहरूमा हेर्नुहुन्छ भने पिसिआइएल अथवा पाल्पा सिमेन्ट, अनि त्यस पछाडि एसआइपिटी हैन शिखर पावर डेभलपमेन्ट यो कम्पनी, अनि त्यस पछाडि अर्को लगभग सिओआरबिएल अनि अर्को एनएबिबिसी, यी कम्पनीहरूमा चाहिँ केही पोजिटिभ खालको सेन्टिमेन्ट देखियो भने आज सबैभन्दा धेरै कारोबार हुनेमा आरएसएमएल रिलायन्स स्प्रिङ मिलको सबैभन्दा धेरै कारोबार भएको छ। 4320मा यसको एलटिपी 4320मा चाहिँ लगभग यो रेन्जमा धेरै कारोबार भएको छ। अनि एसओएचएल सोलु हाइड्रोमा पनि धेरै कारोबार भएको छ, एकेजेसिएलमा भएको छ, एचएफआइएनमा र एनएचपिसीमा चाहिँ आज सबैभन्दा धेरै कारोबार देखिन्छ है। अब त्यस पछाडि आज सेक्टर अनुसार हेर्नुहुन्छ भने कुन कुन सेक्टरमा के के भयो भन्दा आज हरियो हुने सेक्टरमा ट्रेडिङ सेक्टर, म्युचुअल फन्डमा केही हरियो र म्यानुफ्याक्चरिङ केही हरियो देखियो भने अरू सेक्टरहरूमा केही गिरावट देखियो। जस्तै हाइड्रो पावरमा पनि तपाईँको अहिले गिरावट देखियो, होटलमा पनि गिरावट देखियो 1%को, फाइनेन्स पनि गिरावट। ओभरअलमा अरू स्टक अरूमा चाहिँ लगभग लगभग सामान्य अवस्था नै मार्केट रह्यो। र अहिले स्मुथ तरिकाले मार्केटमा केही डाउनवर्डको मोमेन्टम र लगानीकर्ताहरूमा अलिकति कन्फिडेन्स नभएको अवस्था चाहिँ देख्न सकिन्छ। र अब यहाँबाट मार्केट कहाँबाट बढ्ला त, अबको स्ट्रङ सपोर्ट एरिया कहाँनिर हुनसक्छ, यो सबै कुराहरू आज हामी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। र हिजो जो जो साथीले कमेन्ट्स गर्नुभएको थियो भिडियो अन्तिमसम्म हेर्नुहोला, म सबैजना साथीहरूलाई को स्टकको चाहिँ एनालाइसिस गर्नेछु। र यो भिडियो एउटा एजुकेसन पर्पोजले तयार पारिएको भिडियो रेफरेन्सको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ कुनै पनि बाइङ र सेलिङ डिसिजनको लागि नबुझ्नुहोला। र अब हेर्नुहुन्छ भने जस्तो अहिले मार्केट के छ त भन्दा बिस्तारै यो 20 दिनको एमएलाई टच गरी गरी झरिरहेछ हैन। मुभिङ एभरेज 20 दिनको एमए पनि डाउनफलमा छ, मार्केट पनि त्यही अनुसार डाउनफल आएको छ, स्मुथली डाउनफल आएको छ। र अब हाम्रो सपोर्ट एरिया भनेको कहाँ हो त भन्दा 50 दिनको मुभिङ एभरेज है, 50 डेज मुभिङ एभरेज चाहिँ यो एरिया पनि हाम्रो लागि के हुनसक्छ, सपोर्ट एरियाको रूपमा चाहिँ काम गर्न सक्छ। अब यो सपोर्ट हेर्छौँ र त्यसबाट पनि घट्यो भने चाहिँ अलि तलतिरको सपोर्ट हेर्नुपर्ने हुन्छ। मुभिङ एभरेजबाट हेर्दा पनि मार्केट अलिकति पर्ख अनि हेरको अवस्थामा देखिन्छ बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि हैन। अब पिभोटबाट हेर्नुहुन्छ भने अहिले पीको रेन्जभन्दा तलै छ। मैले हिजो नै भनेको थिएँ जबसम्म यसले चाहिँ यो पीभन्दा माथि सस्टेन हुँदैन, 2820-25 भन्दा माथि सस्टेन हुँदैन भने तपाईँहरू नातिनु होला भनेका थियौँ। हिजो लोवर प्राइसलाई केही रिजेक्सन गरे पनि आज मार्केटले फेरि त्यही टेस्ट गरेको पोइन्टतिर चाहिँ मार्केट डिक्लाइन चाहिँ भएको अवस्था देख्न सकिन्छ है। र अरू इन्डिकेटरहरूबाट हेर्नुहुन्छ भने पनि आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआईमा पनि स्मुथली डाउनफलै देखिन्छ, 46को रेन्जमा आरएसआई छ। अब म्याक्डीमा पनि यहाँनिर बाई सिग्नल दिन खोजेको थियो, त्यस पछाडि सकेन, हिस्टोग्राम नेगेटिभ एरियामै अझ डार्क बनाइराखेको छ भनेपछि अलिकति सेलिङ प्रेसर चाहिँ मार्केटमा हाबी छ भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। अब यति कुराहरू बुझिसके पछाडि हामीले बुझ्नै पर्ने कुरा के हो त भन्दा अब मार्केट कहाँबाट चाहिँ सपोर्ट लिएला त हैन, कहाँबाट सपोर्ट लिएला के होला भन्ने कुराहरू हामी गर्छौँ। त्योभन्दा अगाडि हाम्रो एउटा अनलाइन क्लासको बारेमा थोरै म जानकारी दिन्छु। तपाईँले अहिले स्क्रिनमा देखिराख्नु भएको छ मेरो पर्सनल वाट्सएप नम्बरको। अब यहाँनिर चाहिँ तपाईँले हामीलाई डाइरेक्टली कल म्यासेज गरेर तपाईँहरू जानकारी लिन सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। क्लास हाम्रो बेलुका 8 बजेबाट सुरु भइराखेको छ, तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ। क्लास जोइन हुने साथीहरूलाई हाम्रो ट्रेडिङ ग्रुपमा पनि जोइन हुन्छ है त। अनि अथवा मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा पनि तपाईँले डाइरेक्टली मलाई फलो गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा डिटेलमा बुझ्न सक्नुहुन्छ है त।
अब यसरी हेर्दा मैले अस्ति नै बनाइसकेको यो जुन एउटा सपोर्ट जोन थियो त्यो सपोर्ट जोनमै आएको छ आज। क्यान्डलै यहीँ सपोर्ट जोनभित्र बसेको छ भनेपछि अब भोलि साताको अन्तिम दिन पनि हो, त्यस कारणले गर्दा यो सपोर्टबाट भोलि केही मार्केट हरियो हुन्छ कि भन्ने एउटा सम्भावना चाहिँ देखिन्छ प्रबल रूपमा है। अब भोलिको दिनमा चाहिँ एउटा हरियो हुन्छ कि भन्ने सम्भावना देखिन्छ, किनभने यो 2770देखि 80को जोन अथवा 2800, लगभग 2800को जोनतिर एउटा सपोर्टिभ जोन हो। यो सपोर्टबाट एउटा हामीले सपोर्टको एक्सपेक्टेसन चाहिँ राख्न सक्छौँ। यो राम्रै सपोर्ट हो, त्यति कमजोर सपोर्ट होइन, यो राम्रै सपोर्ट हो। त्यस कारणले यो सपोर्टबाट केही न केही मार्केटले सपोर्ट लिने सम्भावना चाहिँ देखिन्छ। भोलि केही न केही हरियो हुने सम्भावना मार्केटमा देखिन्छ। तर अब त्यसले बाई कन्फर्म गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ हैन। त्यस कारणले तपाईँहरूलाई बाई कन्फर्म गराउन चाहिँ एटलिस्ट पनि हामी 2800 भन्दा माथि सस्टेन हुनु पर्यो। मार्केट 2800 भन्दा माथि नै बस्यो भने चाहिँ हामी केही पोजिटिभ हुन सक्छौँ, सकारात्मक हुन सक्छौँ आगामी हप्ताको लागि। यदि त्यस्तो भएन र फेरि तलैतिर गयो, अब यो बाटै लगभग 2770 भन्दा पनि तलैतिर आएर क्लोजिङ बेसिसमा दियो भने फर्दर मार्केटको डाउनवर्डकै मोमेन्टममा देख्न सकिन्छ है। र अर्को एनालाइसिस पनि हामी यहाँ हेरौँ। यहाँबाट हेर्नुहुन्छ भने यो प्राइस च्यानल पहिला पनि यहाँनिर सपोर्ट लिएको हो, यहाँनिर पनि अब पनि यो रेन्जमा चाहिँ केही न केही सपोर्ट लिएर फर्किन्छ कि भन्ने एउटा एक्सपेक्टेसन चाहिँ हामीले राख्न सक्छौँ। यो 2770 80को रेन्जबाट चाहिँ एउटा एक्सपेक्टेसन चाहिँ हामीले राख्न सक्छौँ है। अब त्यो एक्सपेक्टेसन अब लेसी हुन्छ हुन्न, अहिले टर्नओभर अझै एकदमै के छ त भन्दा घटेको छ होइन, डिक्लाइन भएको छ, टर्नओभरहरू राम्रो आएको छैन अब नेप्सेमा। त्यस कारणले गर्दाखेरि अब बढ्दै जाँदा टर्नओभरसहित 2800 भन्दा माथितिर यदि सस्टेन भयो मार्केट अडिन सफल भयो भने त्यसलाई हामी चाहिँ पोजिटिभ रूपमा लिन सक्छौँ, सकारात्मक रूपमा चाहिँ लिन सक्छौँ। अब यसैलाई अलिकति सानो टाइम फ्रेममा पनि हामी माइनर टाइम फ्रेममा अर्थात् आवरली टाइम फ्रेममा पनि एकचोटि हेरौँ है त के देखिन्छ। आवरली टाइम फ्रेममा के देखिएको छ, लोवर हाई लोवर लो छ अथवा के छ त्यसलाई हेरौँ। अनि आवरली टाइम फ्रेमले कन्फर्म दिइसके पछाडि हामी डेली टाइम फ्रेममा पनि हेर्दा राम्रो हुन्छ। अहिले आवरलीमा पनि हेर्नुहुन्छ भने क्लियरली डाउनवार्डमै देखिन्छ, लोवर हाई लोवर लोमै छ होइन। यहाँबाट तपाईँले हेर्नुहुन्छ भने क्लियरली के छ त भन्दा डाउनवार्डमै देखिन्छ होइन। जबसम्म यो रेजिस्टेन्स यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि जाँदैन भने हामी अझै पनि वेट गर्नुपर्ने अवस्था हुन्छ होइन। त्यस कारणले गर्दा यो च्यानल लाइन अथवा यो रेजिस्टेन्सको लाइनलाई चाहिँ ब्रेक गर्नु पर्यो, केमा, आवरली टाइम फ्रेममा भए पनि होइन। अब यसलाई यहाँनिर के हुनु पर्यो, ब्रेक गरेर रिटेस्ट गरेर यसरी हायर हाईको ट्रेन्डतिर यतातिर जान्छ भने हामी इन्ट्री गर्न सक्छौँ। अदरवाइज हामी आवरली टाइम फ्रेममा पनि अहिले पोजिटिभ भएको अवस्था देखिँदैन। त्यस कारणले अहिले हामी सर्ट टर्म ट्रेडको लागि सेक्टर अनुसार हेर्नुहुन्छ भने कुनै सेक्टरमा राम्रो माहौल होला, तर ओभरअल नेप्से इन्डेक्समा चाहिँ अहिले पर्ख हेरेको अवस्था चाहिँ ओभरअल नेप्से इन्डेक्समा देखिन्छ सर्ट टाइम फ्रेममा हेर्दा डेली बेसिसमा एनालाइसिस गर्दाखेरि है त। ओके, अब म तपाईँहरूको स्टकको बारेमा एनालाइसिस गर्छु। हिजो धेरैजना साथीहरूले कमेन्ट्स पनि गर्नुभएको छ, तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला, म तपाईँहरूको कमेन्टको रिप्लाई गर्ने प्रयास गर्नेछु है त। बिएचएल भन्नुभएको छ तुलसीजीले, बिएचएल हेरौँ है त। ल, अरू साथीहरूले पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोस् है। अब हेर्नुहुन्छ भने बिएचएलमा पनि अहिले डाउनवार्डकै मोमेन्टम देखिएको छ होइन, 221को रेन्जमा छ अहिले। अब यसमा पनि अलिकति ट्रेन्ड त्यति राम्रो छैन, अझै तल घटेर आयो भने यसको सपोर्ट एरिया भनेको 210 है, 210 यसको सपोर्ट एरिया हुन्छ। अब पहिलो रेजिस्टेन्स भनेको यसको 230 हो होइन, अनि सेकेन्ड भनेको चाहिँ 245लाई चाहिँ तपाईँले बिएचएलमा हेर्न सक्नुहुन्छ है त। ओके, ल, अब त्यस पछाडि म अर्को साथीको एचडिएचपिसी भन्नुभएको छ, त्यसलाई हेर्छु है त। एचडिएचपिसी हेरिदिनु सर भन्नुभएको छ है त। अब एचडिएचपिसी पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 230को रेन्जमा छ एचडिएचपिसी होइन, यसमा पनि स्लाइटली डाउनवार्डतिर देखिन्छ होइन। अब यसको सपोर्ट हेर्नुहुन्छ भने तपाईँले यहाँनिर हेर्नुहुन्छ भने अब यसको स्ट्रङली सपोर्ट एरिया भनेको 215 है, 215 यसको स्ट्रङली सपोर्ट एरिया हो। र अब एचडिएचपिसी यदि यहाँबाट बढेर जाने हो भने 250सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अब 210-15सम्म तपाईँले वेट गर्नुहोस् होइन, यो रेन्ज 215सम्म चाहिँ तपाईँले वेट गर्नुहोस्, त्यसलाई पनि ब्रेकडाउन गर्यो भने चाहिँ आफ्नो रिस्क म्यानेज गर्दा राम्रो होला है। केबिएल एन्ड हिमस्टार भन्नुभएको छ, ल केबिएललाई हेरौँ है त।
केबिएललाई हेरौँ है त साथीहरू। अब केबिएलमा पनि हेर्नुहुन्छ भने 222को रेन्जमा छ केबिएल होइन। अब यहाँबाट बढेर गयो भने 235को यसको पहिलो टार्गेट र सेकेन्ड टार्गेट भनेको 250को राख्न सक्नुहुन्छ। केबिएलले पनि आफ्नो सपोर्टलाई चाहिँ अलिकति भत्काएको छ, ठ्याक्कै पीभन्दा तलै आएर क्लोजिङ दिएको छ भनेपछि अलिकति सेलिङै देखिन्छ यसमा पनि। र अबको सपोर्ट एरिया भनेको 215, यसको पनि अबको सपोर्ट एरिया भनेको 215लाई तपाईँले हेर्न सक्नुहुन्छ है। नमस्कार सर, सिन्धु भनिदिनु भन्नुभएको छ है त, सिन्धु। अब सिन्धु पनि अहिले लगभग एउटा सपोर्टिभ जोनतिर छ होइन, तलतिर छ। अहिले 744को रेन्जमा छ सिन्धु होइन, 744को रेन्जमा छ सिन्धु। अहिले सिन्धुमा खासै ट्रेन्ड चाहिँ त्यस्तो देखिया छैन होइन, उतार चढाव त भएको छ तर त्यस्तो राम्रो ट्रेन्ड चाहिँ देखिया छैन। अझै तल आयो भने सिन्धु लगभग 700 यसको स्ट्रङली सपोर्ट हो। तपाईँले अझै एभरेज गर्न चाहनुहुन्छ अथवा किन्न चाहनुहुन्छ भने 700को जोनलाई हेर्दा राम्रो हुन्छ। र त्यस पछाडि यसको सेलिङ टार्गेट भनेको 800 प्लस र सेकेन्ड टार्गेट भनेको 860लाई तपाईँले हेर्न सक्नुहुन्छ। एचपिपिएलको एनालाइसिस सर भन्नुभएको छ है त, एचपिपिएल। अब एचपिपिएलमा निकै उतार चढाव भइराखेको रहेछ, यसमा पनि अस्ति पनि त्यस्तै भएको रहेछ, हाईबाट ओपनिङ हुने लोमा आउने, हाईबाट ओपनिङ हुने लोमा आउने होइन। अलिकति प्लेयरहरूले अलिक खेलाएको स्टकको रूपमा चाहिँ यसमा देख्न सकिन्छ। 391को रेन्जमा छ यो, यसले पनि लगभग यो रेन्जलाई सपोर्टलाई भत्काउन खोजेको छ। यदि 390 भन्दा तल आउँछ भने तपाईँले आफ्नो रिस्क म्यानेजलाई हेर्दा राम्रो हुनसक्छ है। एनटिसी भन्नुभएको छ है त, एनटिसीहरू। ल अब एनटिसीमा पनि हेर्नुहुन्छ भने 872को रेन्जमा छ। एनटिसी अहिले ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने साइडवेजमा छ होइन। यसको अबको सपोर्ट एरिया हेर्नुहुन्छ भने लगभग 860 यसको सपोर्ट हो होइन। यो एरिया चाहिँ सपोर्ट हो, 860को एरिया सपोर्ट हो होइन। अब यसलाई चाहिँ सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट हेर्दा राम्रो हुन्छ है। सर नमस्कार, मैले हजुरको भिडियो निरन्तर हेरिरहेको छु। क्रेस्ट मेरो 1450को बाई थियो, तल झरेको झरै छ भन्नुभएको छ है। क्रेस्टलाई हेरौँ। अरू साथीहरूले पनि तपाईँहरूले भिडियो हेर्नुहोस् के रेगुलर। तपाईँहरू प्रायः साथीहरूले के गर्नुहुन्छ त भन्दा मार्केट बढ्यो भने पछाडि भिडियो हेर्नुहुन्छ, तर मार्केट घट्दाखेरि हेर्नुहुन्छ। तपाईँले घट्दा पनि हेर्नुहोस् कि। अब जस्तो हामीले एनालाइसिस तपाईँहरूलाई मार्केट घट्दा होस् अथवा बढ्दा होस् होइन, रेगुलर अपडेट तपाईँहरूलाई दिइराखेका छौँ। तपाईँहरू पनि अपडेटेड भइराख्नु पऱ्यो कहाँ के भइरहेछ भनेर होइन। अब अहिले क्रेस्टलाई हेर्नुहुन्छ भने के छ त 1199मा छ है। तपाईँको 1450को बाई छ भनेपछि तपाईँले अलिकति आफ्नो रिस्कलाई म्यानेज गर्ने हो भने यो रेन्जमा आउँदा है 1175मा आउँदा कि त तपाईँले एभरेज आउट गर्नु पऱ्यो, कि त त्यहाँभन्दा तल आयो भने स्टप लसको साइडबाट हेर्नु पऱ्यो है। त्यस कारणले गर्दा यो कुराहरूलाई चाहिँ तपाईँहरूले याद गर्नु पऱ्यो। बिएचसिएल भन्नुभएको छ है त, बिएचसिएल है त। अब बिएचसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 548को रेन्जमा छ बिएचसिएल है, 548को रेन्जमा छ। अब विकास हाइड्रोमा अहिले त्यति राम्रो ट्रेन्ड चाहिँ देखिया छैन, अलिकति साइडवेज जस्तो देखिया छ होइन। अब 540 यसको सपोर्टिभ जोन हो यो 540 होइन। यो 540 भन्दा पनि तल आयो भने चाहिँ स्टप लसको साइडबाट हेर्नु पऱ्यो र बढेर माथि गयो भने 600सम्मको तपाईँले सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ। बन्दीपुर फुल एनालाइसिस भन्नुभएको छ है त, बन्दीपुर हेरौँ है त। अब बन्दीपुरमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 855को रेन्जमा छ बन्दीपुर होइन, 855को रेन्जमा छ। अब यहाँबाट तपाईँको यो बढेर गयो भने अबको टार्गेट भनेको कति त भन्दाखेरि 960 पहिलो टार्गेट र सेकेन्ड टार्गेट भनेको लगभग लगभग 1020तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ओके, पिएचसिएल भन्नुभएको छ है। अरू साथीहरूले पनि तपाईँहरूले फटाफट कमेन्ट गर्दै जानु होला, तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने र क्लास ग्रुपको बारेमा जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा तपाईँहरूले डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ है त। अब पिएचसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 304को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट भनेको तपाईँको 330, फर्स्ट टार्गेट भनेको 330 होइन, अनि त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने 350को सेकेन्ड टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ओके, वरुण प्लिज भन्नुभएको छ एकजना साथीले, गणेशजीले। वरुण हेरौँ है त, वरुण हेरौँ है त। ल, अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानु होला है साथी। अब वरुणमा पनि हेर्नुहुन्छ भने यसले के गर्यो त भन्दाखेरि सपोर्टहरूलाई चाहिँ अलिकति भत्काउँदै तल आएको अवस्था देखिन्छ होइन। वरुणमा पनि अलि सप्लाई साइड चाहिँ एकदमै हेभी देखिन्छ। यसले लगभग 20, 50, 200 दिनको एमएलाई पनि तल जाँदैछ भनेपछि अझै तल आयो भने यसको अबको सपोर्ट भनेको 330लाई चाहिँ तपाईँले वरुणमा हेर्न सक्नुहुन्छ सपोर्टको लागि है। प्रधानजीले पनि कमेन्ट गर्नुभएको छ, एसआरएलआई भन्नुभएको छ है अर्को साथीले, एसआरएलआई। अब एसआरएलआईमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 393को रेन्जमा छ एसआरएलआई होइन। यहाँबाट बढेर गयो भने लगभग 410तिरको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। यो एरियातिर चाहिँ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ यदि बढेर गएको खण्डमा। र अहिले यो रेन्जमा भनेको केही एभरेजको लागि चाहिँ हेर्दा राम्रो हुनसक्छ। एचआरएल भन्नुभएको छ, एचआरएल। अब एचआरएलमा पनि ट्रेन्ड अहिले डाउन ट्रेन्डमै छ होइन, 685को रेन्जमा छ अहिले, ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमै छ। यसमा त्यति राम्रो सेन्टिमेन्ट चाहिँ अहिले सर्ट टर्मको लागि देखिएको छैन होइन। अहिले यसलाई चाहिँ नयाँ किन्नको लागि चाहिँ वेट गर्दा राम्रो होला है। एसएआइएल भन्नुभएको छ। अब एसएआइएलमा पनि ट्रेन्ड डाउनमै देखिएको छ, ठ्याक्कै सपोर्टमा चाहिँ आएको छ 1170मा होइन। यसको सपोर्ट एरिया हो यो, सपोर्ट चाहिँ सपोर्ट एरिया हो यो, एकदमै राम्रो होइन। अब यसमा स्मुथली हेर्नुहुन्छ भने लोवर हाई लोवर लो बनाइराखेको छ है। अब यहाँबाट बढेर गयो भने अब यसको टार्गेट एरिया भनेको तपाईँले 1300सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। तर अहिलेलाई चाहिँ ओभरअल ट्रेन्ड डाउन ट्रेन्ड छ। नयाँ किन्न खोज्नुहुन्छ भने यहाँ अलिकति रिभर्सको क्यान्डलहरू बन्यो भने चाहिँ बल्ल हेर्दा राम्रो होला है। एनएफएस भन्नुभएको छ। अब एनएफएसमा पनि ट्रेन्ड खासै राम्रो छैन, लोवर हाई लोवर लो छ, 596को रेन्जमा छ होइन। हुन त यो एकदमै राम्रो सपोर्टमा आएको छ, तपाईँले माथितिर किन्नु भएको छ र केही एभरेज गर्छु भन्ने सोच्नु भएको छ भने एभरेजको लागि चाहिँ सही छ, तर सर्ट टर्म ट्रेडको लागि नयाँ किन्नको लागि चाहिँ खासै माहौल चाहिँ राम्रो बनेको छैन है। खासै राम्रो माहौल चाहिँ बनेको अवस्था देखिँदैन। अहिले यसको ट्रेन्ड चाहिँ ओभरअल ट्रेन्ड के छ, डाउन ट्रेन्डमै देखिन्छ है। हिम स्टार सर भन्नुभएको छ, हिम स्टार हेरौँ है त। अब हिम स्टारमा पनि हेर्नुहुन्छ भने 905को रेन्जमा छ हिम स्टार। यसमा पनि ट्रेन्ड त्यति राम्रो देखिएको छैन। यसको सपोर्ट एरिया भनेको 880 यसको पहिलो र बलियो सपोर्ट एरिया हो होइन, सपोर्ट हो। अब यहाँबाट बढेर गयो भने नेक्स्ट टार्गेट भनेको 1000सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। बिजेएससी भन्नुभएको छ है, एससी बिजेएचएल होला, बिजेएचएल भन्नुभएको होला है। अब यो बिजेएचएलमा पनि तपाईँले हेर्नुहुन्छ भने अब तपाईँहरूको आइपिओ भने बिजेएचएलमा र अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। भिडियोलाई पनि लाइक चाहिँ गर्दै गर्नुहोला, किनभने तपाईँहरूको एक लाइकले पनि हामीलाई सपोर्ट मिल्छ अथवा एउटा भिडियो बनाउनलाई चाहिँ एउटा खालको मोटिभेसन मिल्छ होइन। र नयाँ हुने कतिपय साथीहरूले भिडियो हेरिराख्नुहुन्छ, तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर पनि हामीसँग जोडिनुहोला। आगामी दिनमा यस्तै भिडियोहरू जानकारीहरूको लागि तपाईँहरूले हामीलाई सब्सक्राइब पनि गर्न नबिर्सनु होला है त। ओके, अब यो बिजेएचएलमा त हेर्नुहुन्छ भने तपाईँको आइपिओ हो भने त यो रेन्जमा चाहिँ केही प्रफिटै बुक गर्दा राम्रो हुन्छ। आइपिओ हो भने त सेलबाट हेर्दा चाहिँ राम्रो हुनसक्छ है।
किन भन्दाखेरि अब यो रेन्जमा भनेको चाहिँ अलिकति आइपिओलाई चाहिँ अलिक सेल साइडबाट हेर्दा राम्रो होला है। सिवाइसिएल पनि हेरिदिनु सर भन्नुभएको छ है त। सिवाइसिएल ल, अब सिवाइसिएलमा पनि हेर्नुहुन्छ भने खासै राम्रो ट्रेन्ड छैन, साइडवेजमा छ, 1518को रेन्जमा छ, साइडवेज छ होइन। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको 1630सम्मको राख्न सक्नुहुन्छ। तर अलिक घटिराख्यो भने तपाईँले आफ्नो स्टप लस हेर्ने भनेको कति हो त भन्दा 1490लाई चाहिँ स्टप लस पोइन्टको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। एसएडिबिएल भन्नुभएको छ है त। एसएडिबिएल हेरौँ है त। अब एसएडिबिएल हेर्नुहुन्छ भने अहिले के छ त भन्दा 415को रेन्जमा छ एसएडिबिएल होइन। अब यसको सपोर्ट एरिया भनेको 400को रेन्ज यसको सपोर्ट एरिया हो है, स्ट्रङली सपोर्ट एरिया यो। यहाँबाट बढेर गयो भने नेक्स्ट टार्गेट भनेको 435-36को एरिया चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। ओके, ल अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला, त्यसको बारेमा पनि भन्छु है त म। होटल फरेस्ट इन भन्नुभएको छ। ल होटल फरेस्ट इनलाई हेरौँ है त। होटल फरेस्ट इनमा पनि अहिले डाउनवर्डमै छ। अहिलेलाई तपाईँसँग आइपिओ भने केही सेल साइडबाट हेर्दा हुन्छ होइन। अहिलेलाई चाहिँ नयाँ किन्नलाई चाहिँ वेट गर्दा राम्रो है। आरएलइएलको सेल टार्गेट भन्नुभएको छ। आरएलइएल पनि हेर्नुहुन्छ भने 438को रेन्जमा छ होइन आरएलइएल। अब यहाँबाट तपाईँको आरएलएफएल भन्नुभएको होला नि साथीहरूले होइन, आरएलएफएल तपाईँहरूले आरएलएफएलै भन्नुभएको होला। अब आरएलएफएलमा पनि हेर्नुहुन्छ भने तपाईँले अहिले के छ त भन्दा 438को रेन्जमा छ, अहिले डाउन ट्रेन्डमै छ। अब यहाँबाट बढ्यो भने तपाईँको टार्गेट भनेको लगभग 470-75को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। यसरी तपाईँहरू पनि हामीसँग क्लास अनि ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो मेरो अहिले स्क्रिनमा देख्नुभएको पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरूले मलाई फलो गरेर म्यासेज गर्नुहोला, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।